बाटोमा बाइकहरू रहेछ, अलिकति म्यानेज गर्नु रे। यहाँ कम्प्लेन आइसक्यो। ओके गाइस, सो
टिसर्ट गयो।
रेफ्री काउन्टमै मनिषाले।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
बुलेट रहेछ नि मान्छे।
सो गाइस, तपाईँहरूको ताली गाली हौसला हल्ला बिना खेलाडीलाई मजा आउँदैन खेल्नलाई, हान्नलाई पनि मजा आउँदैन। सो तपाईँहरूको फेभरेट खेलाडी को हुनुहुन्छ? आफूले आफ्नो आफ्नो नाम अनाउन्स गरेर आफ्नो खेलाडीलाई जिताउने प्रयास गर्नुहोला।
वरपर नत गरौँ न।
चेकिङ भइरहेको छ यहाँभित्र, के थाहा होइन, चक्कु पनि हुनसक्छ, बिचमा गएर काटिदिएर जित्दिन पनि सक्छ। सो त्यो कारणले गर्दाखेरि रेफ्रीको भूमिका भएको कारणले चेक हुँदैछ अहिले। हाम्रो यहाँ तिनजनाको फाइट हुन गइरहेको छ। ल गाइस, रेडी है त। ओके, सपनाले
म्युजिक अप।
एक मनिषा राणा भारतले हाम्रो सपनालाई रिङबाट आउट गरिसक्नु भएको छ भने यहाँनिर स्नेहालाई फेरि पनि सुकेश ओ गाइस, ताली फ्रन्ट फल हानेर स्नेहालाई भने ओ अर्को प्रहार, अर्को प्रहार सपनालाई यताबाट स्नेहाले प्रहार गरिरहनु भएको छ भने उता हुनुहुन्छ हाम्रो मनिषा उठ्न सक्नु भएको छैन। सो उहाँलाई रेफ्री काउन्ट भइरहेको छ यहाँ। गाइस प्लिज हुटिङ है, यसरी शान्त भयो भने खेलाडीलाई पनि केही मजा आउँदैन। सो गाइस, एउटा यहाँबाट मनिषालाई लग हान्न प्रयास गर्छ, फेरि मनिषाले फेरि लग हानेर सपनालाई फेरि स्नेहाले अर्को प्रहार गरिसकेको। नाइस। ओके, हाम्रो मनिषा एकदमै इनर्जेटिक हुँदै दुई नै जनालाई आइज भन्दै प्रहार। एक्चुली यहाँ कसले कसलाई प्रहार गरिरहेको छ मैले चाहिँ पत्ता लगाउन सकेको छैन। होपफुली यहाँ को को मिल्नु भएको छ त?
कहाँ खिच्ने हो यो?
पुनीजी, हजुरको खै त हुटिङ रियल फाइट हेरेर हजुरलाई कस्तो भइरहेको छ?
सबै उता जाउँ न उता।
उता फाइट भइरहेको छ पुनीजी, राउन्डमै अर्को फ्रन्टल प्रहार गरिसकेको छ भने सपनालाई फेरि मनिषा राणा म्यामले फेरि पनि लक हाल्न प्रयास गर्नुभएको छ भने अर्को खेलाडी मनिषाले फेरि पनि सपनालाई रिङमा
खतरा हुने भयो अब यहाँ। यहाँबाट मुडु नै आयो।
सपना उठ्न सकिनन्।
3 दिन खोला पार्ने।
सो गाइस, भुटिङ गरौँ। तपाईँहरू मनिषाको पक्षमा हुनुहुन्छ कि सपनाको? सपनालाई सबैजनाले सपोर्ट गरिरहनु भएको छ भने मनिषा त्यति नै इनर्जेटिक भएर आफ्नो फाइटलाई सपनाले अर्को लक हाल्न प्रयास गरिरहनु भएको छ भने
डेन्जर भयो है।
सपनाको प्रहार दुवै एकदमै राम्रो प्रहार छ। सपनाले फेरि पनि लक हान्न प्रयास गरिरहनु भएको छ भने मनिषा र स्नेहा दुवैजनालाई मनिषाले अब के गरेको? ओहो, हेभी गरेको गरेर ओ नाइस प्रहार मनिषा, नाइस। सो सबैजनाले सपनालाई एकदमै सपोर्ट गर्नुभएको छ। र सपनाले स्नेहालाई सुप्लेक्स हानिसक्नु भएको छ भने फेरि पनि ब्याक बल हान्न सफल हुनुभएको छ सपनाले स्नेहालाई भने फेरि उताबाट हाम्रो मनिषा आइसक्नु भएको छ।
यो को विरुद्ध को भिड्या एकचोटि भनिदिनु भयो म कन्फ्युज भएँ।
यहाँ ट्रिपल थ्रेट म्याच भइरहेको छ। यहाँ ट्रिपल थ्रेट म्याच भन्छ यसलाई। अब यसमा चाहिँ कसले जित्छ भन्ने कुरा फाइनल हुन्छ। अहिले नै लास्टमा नै थाहा हुन्छ, अहिले भन्यो भने मजा पनि हुँदैन। त्यसैले वेट गर्नुहोस्, वेट गर्नुहोस्।
दामी छ है, नेपालदेखि जस्तो छ।
सपनाले मनिषालाई लक हानिरहेको छ भने स्नेहाले फेरि पनि मनिषालाई प्रहार गरिरहनु भएको छ र फेरि पनि सपनाले स्नेहालाई। यहाँ त हामी आफै कन्फ्युज छौँ, को कोसँग भिडिरहेछ। तिनैजना एक आपसमा भिडेर चाहिँ आफ्नो जित हासिल गर्ने कोसिस गरिरहनु भएको छ भने मनिषा र
ल हुटिङ गर है।
सपनाको फ्यानहरूले एकदमै सपनालाई सपोर्ट गर्नुहुन्छ यहाँ भने फेरि पनि सपनाले मनिषालाई लक हान्न सफल हुनुभएको छ भने स्नेहाले फेरि सपनालाई छुटाउने प्रयास गर्नुभएको छ भने मनिषालाई फेरि पनि उताबाट मनिषा अब चाहिँ छोडिनन्।
मजा आएको।
अब चाहिँ भने रियल फाइट परिसकेको छ गाइस। मनिषा र स्नेहाले अब त सुप्लेक्स हानिसक्नु भएको छ। यहाँ एक अर्कामा फाइट भएको कारणले गर्दा एउटाले अर्कोलाई प्रहार गर्न अलिकति लागेन हाम्रो पुण्यजी एकदमै इन्जोय गरिरहनु भएको छ रेस्लिङ फाइट हेरेर। भने फेरि पनि मनिषालाई सपनाले
स्नेहा, सपना र मनिषा तिनजना बिच चाहिँ नेपाली महिला रेस्लरहरूको चाहिँ यहाँ रेस्लिङ भइरहेको छ र जुन दृश्य हामीहरूले यहाँ हेरिरहेका छौँ। सपनाले फेरि प्रहार गर्ने कोसिस सपनाबाट दुवैजना बिचमा माथि कसले कसलाई झार्छ यो हेर्नु निकै रमाइलो
गाइस अलिकति डर पार्नु होला है त यहाँबाट कसले कसलाई भने दुवैजना माथिबाट ब्याकफल गर्न कोसिस। फेरि स्नेहाले अर्को प्रहार सपनामाथि भने हाम्रो मनिषा जोगिनु भएको छ। फेरि पनि मनिषाले दुईजनालाई प्रहार गरिसक्नु भएको छ। सो गाइस आफ्नो आफ्नो खेलाडीलाई सपोर्ट गरौँ। मनिषाको फ्यान फलोवर्स एकदमै कम छ भने सपनालाई सबैजनाले सपोर्ट गर्नुभएको छ। सो सपनाले यो फाइट हुने एकदमै चान्स रहेको छ भने मनिषाले कताबाट प्रहार गर्न पाइन्छ भनेर दाउ हेरिरहनु भएको छ। फेरि पनि मनिषाले सपनालाई प्रहार, अर्को प्रहार फेरि पनि मनिषाले फेरि पनि सपना र मनिष फेरि पनि दुईजनाले एकाअर्कामा हुर्काउन आइसक्नु भएको छ भने हुर्काउन आइसक्नु ओ भने मनिषा आफै डाउन भएर फेरि पनि सपनालाई फेरि पनि मनिषाले ओ फेरि पनि सपनाले मनिषालाई रेफ्रीको काउन्ट नभएसम्म नछोडेसम्म सपनाले सुनिजी हजुरको सपोर्टमा हो। सपना र मनिषाको फेरि पनि भने यहाँबाट अहिले हाम्रो एकजना खेलाडी गायब हुनुभएको छ। मेबी उहाँले चान्स हेरिरहनु भएको छ। मनिषाले सपनालाई लक हान्ने प्रयास गरिरहनु भएको छ र लक हान्न सफल पनि भइसक्नु भएको छ। यसरी भने फेरि पनि सपनाले 2 काउन्टमै लेग ड्रप हानिसक्नु भएको छ भनेदेखि रेफ्री काउन्ट। सो गाइस यो गेम चाहिँ हाम्रो मनिषाले जित्नु भएको छ भने सपनाले 3 काउन्टमै छोडिदिनु भयो, गिभ अप गर्नुभयो। मनिषाले कङ्ग्रेचुलेसन।
वास्तविक अहिले चाहिँ कास्टिङ थियो, ट्रेलर थियो, अब चाहिँ फिल्म सुरु हुने भयो। हेरेर आनन्द लिनुहोस्। मान्यज्यू पनि हेर्नुहुन्छ, हामी पनि हेर्छौँ। अब यो विचित्रको संयोग पर्यो। WWE भिडिसकेपछि डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुने कन्फर्म भएको थियो। यहाँहरूले त्यो भिडियो पनि हेर्नु भएको छ, त्यो दुर्लभ भिडियो जहाँ उनले प्रतियोगीलाई हराइसकेपछि त्यसको कपाल खौरिदिएका थिए। अब हेर्दा रामकुमारी झाँक्रीजी जस्तो पनि देखिनुहुन्छ है भगवतीजी, यो कुरा ख्याल गर्नुहोला। अब उहाँको आफ्नै व्यक्तित्व छ, कृतित्व छ। अब यहाँ के हुन्छ भन्ने कुरो अहिले सस्पेन्समा छ। त्यस कारणले गर्दाखेरि यो खेललाई गौरवमय बनाउनको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ। खास खेलाडीहरूले खेल्ने हो, हामी त यसो हेर्ने हो, तैपनि यहाँहरूको मनोरञ्जनको लागि हामीले आफ्नो कला देखाउँछौँ। भगवतीजी त वास्तविक रेस्लर हो। अब यसरी ट्याम्म ठोकेर अब उहाँले के के गर्नुहुन्छ मलाई थाहा छैन। जे होस्, मलाई धेरै रिङ आउट चाहिँ नगर्नु होला, मेरो पनि इज्जत बचाइदिनु होला। म यो भन्न चाहन्छु र भगवतीजी आउनुहोस् ल, च्यालेन्ज।
ल रिङमा गएर दुईजना।
कोट
त्यो खाता खोलौँ, अगाडि कहाँ त्यसरी जान्छ?
काँधा कोट खोल, जुत्ता उता खोलो।
कोट खोलौँ। अब तपाईँ
सो गाइस, तपाईँहरू भगवती खड्काको सपोर्ट कि पुण्यको सपोर्ट, पुण्य गौतमको सपोर्ट?
सपोर्ट त पुण्यकै गर्नु पर्यो, हार्यो भने त
रिङ उता।
ल अब तयारी राम्रै छ,
जुत्ता पनि खोलौँ।
खोलौ खोलौ,
भगवती खड्का रिङमा।
खोल्नु त खोल्नु पर्यो।
केही छैन।
जितु दादा त्यो बाटोमा बाइकहरू रहेछ, अलिकति म्यानेज गरिदिनु रे।
इन्ट्री भयो।
गौतम आइसक्यो। ओके गाइस, सो घन्टी कोसँग छ? घन्टी
ओहो,
अब
ल ठिक छ, म
यो प्रतियोगितामा हार्ने श्रेय चाहिँ मलाई दिनु होला, म हार्न चाहन्छु।
हार्यो कि खायो?
हार्न चाहने हो, चेक त गर्नु पर्दैन नि होला पक्कै पनि। सो हेरौँ आजको विनर को हुनेछ, भगवती हुनेछ कि पुण्य गौतम हुनेछ? सो गाइस रेडी होइन त?
यो के भइरहेछ यार? ओहो सरहरू अलि अझै अझै
फाइट बाँकी छ, रेस्लिङ यसरी हुन्न, फाइट खेल्नुपर्छ।
मैले उहाँको वर दिइसकेँ, उहाँ विजेता हुनु।
हुन्न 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 हुन्न, बिर्सेर पनि फाइट हुनु।
होइन,
पुण्य गौतम गफकै मात्रै हिरो रहेछ नि।
मसँग त खेल्ने
उहाँको वर thank you, किनभने यो एउटा डेमो मात्रै हो।
पुगेन पुगेन।
पुगेन पुगेन।
मैले हार्छु पहिले भनेको थिएँ, उहाँको वर दिएको, धन्यवाद।
तपाईँले पुण्य गौतमसँग फाइट कस्तो? उहाँले तपाईँसँग खेल्न सक्नु भएन।
होइन, अब चेलीबेटीलाई जिताउनु पर्छ के।
पुण्य
तपाईँ इज्जतै फालिदिनु भयो त।
ओके, कोही हुनुहुन्छ? कोही हुनुहुन्छ?
बैशाखी डन
ओके ओके ओके,
भइसक्यो नरनाथ।
नरनाथी भित्र हुन्छ। टी सर्ट खोल्यौ, टी सर्ट खोल्यौ।
टी-सर्ट खोल्यो।
हात पनि भाँच्ला नि बुढा। यस्तो गरेर नरनाथ
नरनाथ।
तपाईँको हात कस्तो भयो?
होइन होइन, एकदम ठिक छ। यो
हामी पनि नगरौँ न यार
हेलो हेलो साथीहरू, ओइ
डेन्जर हुँदैछ।
अबदेखि यसरी च्यालेन्ज गर्ने नगर्ने
होइन होइन, अलिकति पावरफुल भएन, अलिक पावर कम हो जस्तो लाग्यो।
अब यहाँ के गरेर
भनेपछि एउटा रेस खेल्ने हो, मसँग खेल्ने हो।
यहाँ आउनु न बानेश्वर,
अब खेल्न नि तपाईँसँग बिस्तारै।
यहाँ ऊ छ के 3 कुटे नजिकै के
सरहरू, त्यसो नगरौँ न यार।
3 कुटे बानेश्वर
कति यार अगाडि गएको यार।
चौकीको अपोजिट।
नरनाथ घाइते भएकै हो,
भगवती खड्काजीको हातमा परेपछि नरनाथ गौतम त सर्लग हेर्नु।
गरुडले सर्प देखेर लट्ठा जस्तै हो।
अब यहाँहरूले हेरिहाल्नुभयो, वास्तवमा यो एउटा डेमो हो र साँच्चै प्रोफेसनल रेस्लर भनेको चट्टानी हात बोकेका हुन्छन्। अब म र नरनाथजीलाई उहाँले एकैचोटि कराबीजाम बनाइदिनु, तपाईँले देखिहाल्नु। त्यसकारण लेडिज फर्स्ट भन्छ नि भगवतीजी, तपाईँलाई धन्यवाद छ। यता आउनु त भगवतीजी, भगवतीजी प्लिज यहाँ आइदिनु होला तपाईँ। आजको विजेता भगवतीजीलाई म खादा लगाउँदैछु। तपाईँलाई उहाँको वर दियो, म उहाँसँग लड्नै चाहन्न, किनभने लड्न त चाहन्छु, आफै लड्न चाहन्छु, त्यसैले म डङरङ्गै भएँ र उहाँलाई विजेता घोषणा गरेका छौँ। यो खेल भनेको खेलाडीको सम्मानको निम्ति गरिन्छ। मैले ब्रुक लेस्नरको जीवनी पढेको थिएँ, हेरेको थिएँ। रेस्लरहरू वास्तविक जीवनमा जति कठोर हुन्छन्, जति पत्थर हृदय हुन्छन्, यो रिङभित्र उनीहरू वास्तविक जीवनमा त्यत्तिकै दयालु, मायालु, कृपालु हुन्छन्। धेरै असल व्यक्तित्व हुन्छ उनीहरूको। र भगवती खड्काजी देख्दाखेरि जति दबङ हुनुहुन्छ, एकदम हट्टाकट्टा खाइलाग्दो र दुई चारजना हामी जस्तालाई ड्याङडुङ ढाल्न पनि सक्ने उहाँको जुन तागत छ, भीमसेन बल छ, उहाँ मनबाट त्यत्तिकै दयालु हुनुहुन्छ। उहाँले भन्नुभएको थियो, पुण्य दाई तपाईँसँग रिङमा भिड्ने त अब मैले कल्पनै गर्न सक्दिनँ, तैपनि यसो डेमो चाहिँ गर्नुपर्छ है भनेर भन्नुभएको थियो। हुन त मैले स्वीकार्न ठिक गरेँ कि के गरेँ यहाँहरूले जजमेन्ट गर्नुहोला। र म भन्न चाहन्छु, यो रेस्लिङ अब नेपालमा उच्च स्तरीय खेलको रूपमा विकसित हुनुपर्छ। केही समय अगाडि ती हिमालयन टाइगर र बिग भिटोको एयरपोर्टमा तपाईँहरूले घम्साघम्सी देखिहाल्नुभयो। यो क्षेत्रै त्यस्तो। बिग भिटो उताबाट आउँदै थिए अनि हाम्रो हिमालयन टाइगर स्वागत गर्न गएको, ती पक्का पक्का हानेर ढालिदिइहाल्नु। यो स्वागतै खतरनाक हुन्छ यसको। त्यसैले जङ्गी मिजाजका व्यक्तित्वहरूले खेल्ने खेल हो। यसलाई नेपालमा पनि अब हिमालयन टाइगर भन्नुहुन्छ, उहाँको नाम चाहिँ ती भरत बहादुर विश्वराज रे। बडो अचम्मको छ, राजनीति पनि गर्नुहुन्छ, अचम्मको हुनुहुन्छ। र नेपालमा उहाँहरूले जसरी यो सुरु गर्नुभएको छ, जुरेलीजीले, युनिकाजीले, यसलाई निरन्तरता दिनुहोस्। सरकारले पनि यसलाई विशेष खेलमा सूचीकृत गरोस्। कबड्डी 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 भनेर कति जाने अथवा पहलमानी कति भिड्ने, अब रेस्लिङ खेललाई पनि लेजिटिमेसी दिनु पर्यो, रेस्लिङ खेलाडीलाई पनि विशेष सुविधा दिनु पर्यो, अन्तर्राष्ट्रिय मान्यता दिनु पर्यो भन्दै म पुण्य गौतम आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।